आज हाम्रो यो चाहिँ सेकेन्ड डे टर्की भिजिट। हामी चाहिँ इस्तानबुलमा हो। हामी आज प्रिन्सेस आइल्यान्ड जान लागेको होइन, त्यही भएर बोटमा आएको। प्रिन्स आइल्यान्ड जान लागेको होइन। जस बोटमा चढिसक्यौँ। हाम्रो बेलिजमा बसिरहेको छ घाम तापेर। एन्ड then म र बिजन एन्ड मिसेस थापा पुरा घुम्नको लागि रेडी होइन। अब हामी चाहिँ एकछिन घुम्न जान्छौँ। अनि घुमेर आएपछि चाहिँ हाम्रो कति 8 आवर्सको होइन यो जर्नी, 8 आवर्सको जर्नी हो।
Journey like whole throughout the day.
Through out the day नै हो। घुमेर आएर स्विमिङ पनि खेल्ने हो एकछिन, खाना साना खाने, रमाइलो गर्ने, त्यहाँदेखि फर्केर फेरि आउने है। ल पछाडि हेर्नुहुन्छ ब्याकग्राउन्ड यस्तै छ साथी हो। ल यो इस्तानबुल है, अघि इस्तानबुल भन्दैको हाँस्दै थियो इस्तानबुल। अनि यो चाहिँ अगाडि चाहिँ गालाटा टावर होइन, ओके गालाटा टावर वाटएभर हाँस्दैछ यहाँ। मैले यहाँ इस्तानबुल भनेको खास इस्तानबुल हो क्या। अनि एउटा बोट आइसक्यो यहाँ होइन, कहाँ घुम्न गएर आएको। अनि अब चाहिँ हामी एकछिनमा जान्छौँ यहाँ माथि। अस्ति नै हामी यो लास्ट इयर होइन डिसेम्बरमा आउँदा पनि यो माथि पनि गएको थियौँ। यो ब्रिजबाट ट्रेन जान्छ होइन। अनि यो टर्की चाहिँ यस्तो ठाउँमा छ कि आधा पार्ट चाहिँ यो समुद्रले छेके के अरे छुट्टाएको भएर एसियामा पर्छ, अनि आधा चाहिँ युरोपमा पर्छ। त्यो गर्दाखेरि हामी चाहिँ बिचौँ बिचमा जस्तो लागेको थियो अहिले। यतातिर हेऱ्यो भने चाहिँ च्याट्ट टर्कीको फ्ल्याग झुन्डिरहेछ होइन। यो हाम्रो सेकेन्ड डे प्रिन्सेस होइन प्रिन्स आइल्यान्डमा गएर घुमेर आउने है। ल अहिले हाम्रो बोट चाहिँ हिँड्यो है। अनि यो जति देख्छ नि यो चाहिँ मोस्को होइन, यहाँ चाहिँ तिन चारवटा छ। कुन चाहिँ ब्लू हो थाहा भएन है। अब हामी हिँड्यौँ।
Right of Istanbul Harbor, of the Golden Horn.
अब के गर्नु, सिनहरू त्यस्तो हरामी देख्छ फेरि है, किसिमै रमाइलो छ नि। हो यो जस्तो लागेको थियो ब्लू मोस्क। हामी अस्ति डिसेम्बरमा आउँदा गएको थियौँ, अहिले चाहिँ यस्तो छ ल।
It was called as Constantinople.
Right, हामी हिँड्दा हिँड्दै यति ठुलो क्रुजहरू दुइटा यहाँ पार्क गरेको रहेछ है।
Constantinople was on the right, is on the right. Galata is on the left side. Istiklal Street, Taksim Square, Karaköy.
झन्डै 7, 8, 9 तला जस्तो छ होला।
That's the Karaköy neighborhood, by the way.
यिनीहरूकोमा चाहिँ अब स्विमिङ पुलै भएको होइन, यहाँ देख्न सक्छ।
And that's the Palace Topkapi, the Justice Tower. Inside is like 7 square kilometer.
यहाँ चाहिँ अर्को छ, यत्रो ठुल्ठुलो क्या,
Kaşıkçı Elması, the diamond, very popular diamond is inside the Palace Topkapi.
आम्मामा कत्रो कत्रो हो।
The Topkapi dagger also is very popular in the Palace Topkapi, ladies and gentlemen.
अनि Galata tower चाहिँ यो भइहाल्यो होइन।
We call this is Sepetçiler Kasrı. This was part of the Topkapi Palace. Today it is out of the Palace Topkapi, but once upon a time Sultan Süleyman was watching his navy.
हल्लेर हल्लेर सेसै पऱ्यो त
They used to come from the Golden Horn, from this palace, small white palace called Sepetçiler.
blue mosque
This is called Sarayburnu Kennedy Street.
हल्लाएर चाहिँ परेको जस्तो छ होइन। अनि मिस्टर चाहिँ यहाँ छ, पुरा फोटोहरू खिच्दैछ कि है।
Seraglio Point, it's called Seraglio Point.
बिहाइन्डमा चाहिँ पुरा देख्छ होला, sir यता पछाडि बस्छ चाहिँ सबै त्यो मान्छे बोटहरू देखिन्छ है।
86 kings ruled from the city of Istanbul, Roman and the Ottoman kings. Sultan in Roman, Caesar, you know Caesar, Caesar in the Roman, and Sultan is Ottoman.
अहिले हामी हिँड्दा हिँड्दै यता यो साइड चाहिँ यो चाहिँ एसिया रहेछ है। अघि भन्दै थिएँ यहाँमा यो चाहिँ एसिया पर्यो। अनि यतातिर हाम्रो भाग चाहिँ यो चाहिँ युरोप हो है। गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले इन बिट्विन युरोप र एसियाको बिचमा छौँ समुद्रमा। अनि हामी चाहिँ अघि भने जस्तो प्रिन्सेस आइल्यान्ड जान लागेको। अनि प्रिन्सेस आइल्यान्ड चाहिँ यहाँबाट अब कति अगाडि लान्छ, त्यहाँ लाँदैछ होइन। अब यहाँ किसिम फोटोग्राफ हुँदैछ। मिस्टर बिजन यहाँ छ, मुसुक्क हाँस्दैछ। Hello Bijan, how are you?
Good.
How are you doing?
Yeah, right.
It's okay? Your second time in Turkey? You missed last time, yeah?
Yeah.
That's the reason why you are here. You have a good time?
Yeah.
Good boy. Where are you going today?
Princess Islands.
Princess Island, right?
Princess Island, yeah.
Yeah, good, good, good. So, Bijan र म हामी होइन दुईजना चाहिँ प्रिन्सेस आइल्यान्ड जानु लागेको। अनि मम्मी र बेलिजमा चाहिँ ड्रिङ्क्स किन्न गएको छ। गर्दाखेरि we have a good time so far, so good, yeah?
Yeah.
The weather was is alright, isn't it?
Yeah.
Just not too much sun. It's okay. Yeah? Enjoy your day, yeah?
Yeah.
And later on we are going for swim, okay? You got the swim costume?
Yeah. Yeah.
Yeah. Okay, यस्तै छ ल। राइट, हाम्रो पछाडि हेऱ्यो भने चाहिँ है भ्यू यस्तो राम्रो थियो, तर के गर्नु गइसक्यो सबै सिनहरू। गुड।
यो हाम्रो फोटोग्राफर हो है यहाँ उसको। आमामामा, यसले चाहिँ किसिम किसिम तरिकाले फोटो खिचेर हैरानै बनाइसक्यो। यहाँ हाम्रो मिसेस थापाले चाहिँ पोज पोज हान्दैछ होइन। मैले त खिचेर भ्याइसकेँ। अब बिजेनको पालो होला एकछिनमा है। I think your turn as well. Yes, see, I told you. Together? Okay. अहिले चाहिँ बिजेनको फोटो खिच्ने टर्न हो है। पुरा पोज पोज हान्दैछ यसले पनि। या बिजन, पोज पोज they है। या, स्ट्यान्ड अप रहेछ। सर्ट तान टी सर्टलाई। या आमा, हेर मसले केटा। It's done. बेलिजमा, your turn. यता आइज। यिनीहरूले त मलाई भगाइदियो त यार। ल, म त यहाँ भिडियो खिच्दा खिच्दा आफै यतातिर आइपुगेँ यार। ए, यहाँ फोटो सेसन भएर झ्याउ भयो कि, त्यही भएर म चाहिँ यता निस्केको होइन। हामी आमामा उता पर यति टाढा आइसक्यो है। जस फोटो चाहिँ मजाले खिच्दैछ, तर कस्तो चाहिँ आउँछ थाहा भएन। जस सिनहरू चाहिँ दामी दामी देखिन्छ यार पछाडि चाहिँ। ल, होल टर्की साइड चाहिँ यस्तो छ है, यस्तो मजाको। अहिले त यो एसिया हो कि यता युरोप हो भन्ने बिर्सिसक्यो यार, पानीमा हिँड्दा हिँड्दा कता ल्यायो डायो। Hello, Belizma. How are you? Good?
Yeah.
How's your day so far?
It's okay.
It's okay?
Yeah.
What are you having? Soft drink.
Mango.
Mine is always like this.
Yeah.
Cheers, girl. ल, यस्तै छ है। मिस्टरको त जहिले जता गए पनि यो के टुबोर्ग रे 7.5 खाएर हैरान भइसक्यो यार। हिजो पनि धेरै खाएँ क्या, झिलिमिली भइरहेको छ अहिलेसम्म है। गर्दाखेरि चाहिँ यस्तै छ। अब च्याट्ट बियर सियर खाने हो, चट्ट लागेर, अनि यता कता ल्यायो, कता जाने हो। बिजन, Cheers. ल, ठिक छ है, ठिकै छ। कतातिर ड्रिङ्क छैन? ए, मम्मीको कफी दियो त। के कफी हो? ल, चियर्स। जस चट्ट कोही कफी, कोही यो खाने है, बिजनले त्यो खाने, म जाउँ न। आमामा, कता त सिन हराएछ नि त अहिले त। उ त्यो सिन हराएको थियो।
With me, okay? Don't be late, please. 1:30, 1:30, we will be here. At 1:30, your table is ready. It will be ready for the lunch, okay?
यहाँ रोकिरहेछ।
Thank you so much. Be careful. We can go.
Then ल, हाम्रो अहिले यहाँ ब्रेक भयो होइन, 1:30मा चाहिँ आइज हुनेछ, 1:30मा चाहिँ यहाँ सरर आउने हो। अब एकछिन चाहिँ यहाँ 1.5 घन्टा जस्तो हाम्रो टाइम दिएछ। You can swim, visit, के के गर्नु मन लाग्छ सब गर्न पाउँछ भनेछ है। Let's go and enjoy. ल, यस्तै छ ल। ल, अघि भगवान्ले भनिहालेँ होइन, हाम्रो एकछिन ब्रेक भयो। यहाँ पाइलट्सहरू, यहाँको सिपको क्याप्टेनहरू झरिसक्यो। अनि हामी चाहिँ यहाँबाट चट्ट ओह्रालो झरिन्छ, टक्रक टक्रक। And then an hour plus भनेको 90 मिनट जस्तो एकछिन घुमिन्छ, स्विमिङ खेल्नु मन लाग्यो भने स्विमिङ खेलिन्छ, अनि फर्केर आइन्छ है। जस निकै टाइम पो लाग्यो त यहाँ आइपुग्नु पनि। यहाँ हामीलाई आइल्यान्डमा रोक्दैछ अहिले। यो के हो, प्रिन्सेस आइल्यान्ड हुन्छ होला। चट्ट यहाँबाट एकछिन घुमफिर एन्ड then हामी आउने हो फेरि है। अगाडि हेऱ्यो भने चाहिँ यस्तो देख्दो रहेछ चट्ट भ्यूहरू है आइल्यान्डको। यो समुद्रको यतातिर स्विमिङ खेल्ने ठाउँ कता कता छ भन्थ्यो। अब एकछिन स्विमिङ खेल्न चाहिँ गइन्छ। फ्यामिलिजहरू यहाँ अगाडि हिँड्दैछ, म पछि पछि। अगाडि सो फार सो गुड है। एकछिन यहाँ रमाइलो गर्ने अनि फर्किने हो। यो चाहिँ प्रिन्सेस आइल्यान्ड। यति धेरै आइल्यान्ड रहेछ कि यहाँ है, खार खाइसक्यो। अघि कति 11वटा भन्दै थियो जस्तो लाग्यो। त्यस ठिकै छ। म त अब रमाइलो गर्दै हिँडेको है, आफ्नै तालमा चट्ट बियर खाने, इन्जोय गर्ने। यति गऱ्यो भने त फेरि होलिडे आएको रमाइलो हुँदैन नि त। ठिकै छ, भुक्का टुस भएर हिँड्ने छ है। ल, यस्तै छ। Let's go and enjoy है।
ल, अरू हेर्दै जाऊँ न, के के छ। Melisma, you right? Good, good, good. Right, हामी यसरी आउँदै आउँदै थियौँ है। अनि यो यताको यो बजार चाहिँ, आइल्यान्डको टाउन चाहिँ के भन्छ, यहाँ जुम गरेर अलिअलि देख्छ होला होइन। ठुलो सिटी रहेछ। अनि उसले त भनिरहेको थियो, अब कहाँ सम्झिन्छ यार, सबै सम्झिन सकिएन। जस यस्तो मजाको होइन भ्यू देखिरहेको छ है। यो पुरै यो यताको इस्तानबुल एउटा सिटी हो। यो चाहिँ एसियामा पर्छ भन्ने जस्तो लाग्यो अघि है। यहाँ आउँदा आउँदै मेरो केटाकेटी कता हरायो भनेको यहाँ यो जिमरलाई, यो जिम गर्दैछ ऊ। त्यहाँ के देखेको थियो, त्यहाँ उफ्रिँदैछ, छोरी त्यहाँ आउँदैछ, आमा कहाँ गएको नि है। यस्तो यहाँ यिनीहरू उटपटाङ गर्न त कसले सिकाओस्। Guys, let's go. यता गइसक्यो। ओए, छोड्दे त्यो जिम सिम, यहाँ आएर नि के को जिम गर्छ? उता गाइज, यहाँ यसलाई चाहिँ यो जिम गर्ने सामान देख्नु हुन्न। यहाँ हेर्नु त, यहाँ मसल फुल्लाएर तेरो आर्म्स देखा त कत्रो भयो, मेरोभन्दा ठुलो भयो। हो, मेरोभन्दा त छैन नि त, होइन? यो जिम गर्छ, रग्बी खेल्छ, त्यही भएर यहाँ पुरा ज्यान फुल्लाएर हिँडिरहेको छ केटो चाहिँ। अनि अर्को फिस्टा कहाँ गयो? ए, यहाँ आउँदै रहेछ। ओ सानो मान्छे छिटो जा। या, लिटल गर्ल भनेको। अँ, सानो देख्यो। अब यहाँ स्विमिङ खेल्ने हो यहाँ। You gonna swim?
I'm not swimming.
बेलिजमा? Yes, you will be. And Bijan, yeah, you and me?
You guys.
Yeah.
Yeah.
That's my jewelry.
अब म चाहिँ स्विमिङ जाने भनेको, हेर्छु पानी कस्तो छ है। चिसो छ होला, तर यहाँ खेल्ने ठाउँ नै रहेछ क्या, रमाइलो हुन्छ होला। एकछिन पौडी खेल्नु पर्ला, हेर्नु पर्ला, अनि त्यसपछि कता जानुपर्ने जानु पर्ला है। जस रमाइलो रहेछ। खासै आइल्यान्ड भन्थ्यो यार, आइल्यान्डको एन्डमा ल्याएको भएर होला, त्यस्तो आइल्यान्ड त देखिएन। एकछिन अब चट्ट यहाँ भिडियो सिडियो बनाइन्छ, त्यहाँदेखि चाहिँ हिँडिन्छ है। ल, यस्तै छ साथी हो, यहाँको ठाउँ चाहिँ यस्तो पो रहेछ त। ल है, हामी चाहिँ बोटमा आएको अहिले होइन। अब अनि हाम्रो अब रिटर्न जर्नी हो अहिले। अब हामी यहाँ खाना खानु लागि बसेको, अनि खाना चाहिँ आइसक्यो। खाना चाहिँ यस्तो छ बोटमा है। के के हो यार, ठिकै छ, जस्तो भए पनि च्याट्ट खाइन्छ। And then Bijan, you alright? Yeah, that's your food. That's what you're gonna eat. Yeah. Happy days, alright? Enjoy. ल, अर्को बोट पनि त्यहाँ आउँदैछ, यता आउँदैछ। यहाँबाट कहाँ अर्को आइल्यान्ड जान्छ भन्दै थियो। हाम्रो बेलुका ठिकै हुन्छ। खाना त आएको आएछ, ल्याक्को रहेछ। झाप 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 खाने अनि हिँड्ने। अर्को बोट आउँदैछ उताबाट है। सेफरले डम्की डम ल्याएको छ, यता एउटा बियर खान्छ, त्यहाँबाट पुग्यो। ल, आमामा, त्यहाँ सेल्फी हान्ने है, फोटो खिच्ने, यहाँ पछाडि मान्छे टन्नै छ। खाइन्छ अनि गइन्छ है। ल, अहिले चाहिँ हाम्रो यो बोट यो थियो होइन, हामी फर्स्ट आइल्यान्डमा गइसकेको। यो अब हामी सेकेन्ड आइल्यान्डमा आयौँ होइन। यो सेकेन्ड आइल्यान्ड हो, सबभन्दा यो सानो आइल्यान्ड हो टर्कीको। अनि त्यो सानो आइल्यान्डमा यहाँ ल्याउँदैछ हामीलाई, ल्याएर पनि झारिसक्यो होइन। यो चाहिँ अर्को हो। अनि त्यसपछि हामी चाहिँ एकछिन यहीँ 1 घन्टा हाम्रो टाइम दिइरहेको छ कि, 1 घन्टा यसो यहाँ बिचतिर हल्लिने, घुम्ने घुम्ने, अन्त हामी ब्याक टु फेरि त्यही होटलमा हुन्छ, त्यहाँदेखि चाहिँ हामीलाई लान्छ होला ब्याक टु हाम्रो इस्तानबुलको। त्यहाँबाट हामी चढेको थियो, झारबाट हेऱ्यो के लान्छ। त्यहाँदेखि फेरि बसमा चाहिँ ब्याक टु होटल। होटलमा गएर आज मजाले साउना गर्ने प्लान छ। एन्ड then maybe अलिअलि यसो मसाज हानिदिउँ कि भनेको है, बेसी खासै हुन्छ। खासै यो आइल्यान्डमा त के के छैन ल्याएर जता गयो पनि त्यही त हो, खानेकुराहरू मजाले एक नम्बरको होइन। त्यस्तो अन्ततिर चाहिँ त्यस्तै छ, खासै केही छैन। तर आइल्यान्ड चाहिँ सानो छ भने यहाँ कतिवटा त्यो सानो सानो के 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 चिजहरू छ भने कति आइल्यान्ड। Let's see. अरू चाहिँ त्यस्तै छ। ल।
फर्केको आज सेकेन्ड डे पनि यस्तै भयो हाम्रो होइन। घुम्दा घुम्दै यताउति डुल्दा डुल्दै सक्ला जस्तो भयो। जता गयो नि सानो सानो दोकान, अब यो पानी भर्दै गर्ने बोटहरू चाहिँ जताततै छ क्या। यो सानो सानो यो टुरिस्ट सिप जस्तो आउँछ जान्छ, छोड्दो रहेछ, पिकअप गर्छ। हाम्रो चाहिँ त्यो हो होइन। ठ्याक्क यो दुइटा झन्डाको बिचबाट स्याहारेर गएर ठ्याक्क त्यहाँ भरे बिर्स्यो भने त वाक्स हुन्छ, फेरि अर्कोमा चढी पठाइन्छ फेरि। ल यस्तै छ है यहाँ चाहिँ। राइट, आजको हाम्रो डे यहाँ आएर अन्त छ होइन। अब हामी मोटामोटी के अरे यो हार्बरमा आउनु लाग्यो। एन्ड then after that हामीले चाहिँ अब अर्कै ट्रान्सफर फेरि ब्याक टु होटल जान्छौँ होइन। गर्दाखेरि भेरी नाइस डे, जस प्रोडक्टिभ भयो होइन। आएर जस आइल्यान्डहरू सानसानोहरूमा घुम्न पाइयो, थाहा पाइयो। अब यहाँबाट यसो हेर्दाखेरि चाहिँ है अघि आएको ठाउँहरू गएको ठाउँहरू यतातिर हो, यस्तै छ हौ यहाँको त। अब हामी चाहिँ सर लागेर ब्याक टु हाम्रो घरमा जाने होइन, हाम्रो होटलमा आजको बुक गऱ्यो जस्तो लाग्छ होइन। गएर रिल्याक्स यस्तो चाहिँ सक्यो आज। ल है, आजको टुर यहाँ अन्त छ होइन, अघि भनिसकेँ। अब हामी चाहिँ चट्ट फर्केर जानु लागेको। See you, thank you my friend. ल यहाँ अरू अरू बोट पनि आएर बसिरहेको छ होइन। चट्ट सबैजना यति बेलै मोटामोटी यो टाइममा आउँदो रहेछ कि पागल। अनि अब हामी चाहिँ लाग्यो है। अब सर यहाँबाट झरिन्छ, त्यहाँबाट बस भेटाइन्छ अनि गइन्छ। गर्दाखेरि यस्तै छ। See you everybody, okay? आजको हाम्रो टुर सकेर हामी घर जाँदै, यहाँ अगाडि यहाँ देखिँदैन होइन, यो चाहिँ इजिप्सियन बजार हो। यहाँ चाहिँ त्यो मिठाई सिठाई के के पाउँथ्यो क्या। अनि अगाडि चाहिँ त्यो मस्कहरू पनि मस्क छ होइन। एन्ड then यो साइडमा चाहिँ ग्यालाटा टावर, इस्तानबुल टावर लेखेकोहरू देखिन्छ यहाँ अगाडि त्यहाँ रातोमा। कम्ती बिजी हुन्छ यो टाइममा। अहिले यस्तो छ है भिडभाड। ल यस्तै गरेर आजको दिन चाहिँ हाम्रो अन्त भयो।
Kişi varsa 5 tane.
Sauna. I know you guys are tired. I know you wanna lay on a bed. Yeah. Good day? Yeah. All right. That's the end of the day. See you guys. Here you go. सकियो, यस्तै छ ल। बाई बाई सबैलाई। राइट साथी हो, आज चाहिँ हाम्रो सेकेन्ड दिन है भिजिटको। हुन त आएको त थर्ड डे हो। अनि यो ग्यालाटा टावर जाने भनेर आएको, हिँड्न गाह्रो भयो गर्मी भएर। त्यस अनुसार चाहिँ फेरि चट्ट हामी चाहिँ ट्याक्सीमा चढेको। ग्यालाटा टावर त्यता देखाएको छ ऊ त्यो साइडमा। ल हामी त्यता आएको छौँ होइन, जस हेरौँ कस्तो छ है। ल अब अगाडि हेऱ्यो भने चाहिँ ग्यालाटा टावर ठ्याक्क त्यो अगाडि देखिन्छ। त्यो चाहिँ ग्यालाटा टावर भयो होइन। त्यहीँ जाने हो, एकछिन फोटो खिच्ने हो। मेरो फ्यामिली टिमहरू कता पुगिसक्यो यार, हेर्दै त्यहाँ अगाडि बसेको छ। तर गर्मीले आज शेष बनाएको छ है। मान्छे चाहिँ अब टनाटन छ योपालि चाहिँ, पहिला त्यति धेरै थिएन त। जस त्यहाँ गयो अब फोटो खिच्ने अनि आउने हो। जस ठिकै छ, मान्छेको चाहिँ त्यसै भिड छ यार। ल आजको सेकेन्ड डे चाहिँ यहीँदेखि स्टार्ट हुँदैछ है, हेरौँ कस्तो हुन्छ। तर पहिला चाहिँ अब हामीले यार मजाले फोटो खिचेर गएको थियौँ, त्यतिखेर त त्यस्तो भिड थिएन नि त, सिजन पनि नपरेर होला। योपालि चाहिँ मान्छे त बाप्पा बेसी रहेछ। चढ्न चाहिँ चढ्ने भनेको तर लेट्स है, त्यहाँबाट चाहिँ मजाले देख्छ होला कि भ्यूहरू क्या। यस्तो छ है चट्ट सिन चाहिँ। अगाडि चाहिँ ग्यालाटा टावर, त्यहाँ जाने हो हामी। आउने हो। हेलो भिजन। हेलो। हामी कहाँ आयो? You know where are we? Yeah, Galata, yeah? Galata. Galata Tower. We'll go very close to it. And on the other side, I think it will be easier. I don't know how much people are there. Then Around here, okay? यस्तै छ है। राइट, यो चाहिँ गाल्टा टावरको अर्को साइडबाट हो होइन। अनि अब हामी यहाँ फोटोसोटो खिच्यो होइन, and then we are moving. अब हामी चाहिँ उता यो टाक्सिमको त्यो बस छ कि त्यो हेर्न जानु पर्ने छ। गर्दाखेरि यो पछाडि भएको चाहिँ यो गाल्टा टावर देखिन्छ। अब त्यहाँ एकछिन फोटो चेक हिँड्ने हो। त्यस्तै छ है। अब चाहिँ लाग्यो ल साथीहरू अर्को साइडतिर। ए हामी आउँदा आउँदै बाटोमा आएको, आमा के हो यहाँ गाडी त लथालिङ्गै हिँडिरहेको छ त। अनि यो चाहिँ अब मोटामोटी के अरे यो यहाँ के भन्छ गिफ्ट सपहरू जस्तो हो। मेरो बच्चाहरू यतातिर छ, हेर्दैछन् उनीहरूले गिफ्टहरू। अब म चाहिँ यस्तो गिफ्ट सिफ्ट हेर्दाखेरि झलक पनि किनिसकेँ होइन, त्यही भएर यहाँ बाटोमा पर्खिरहेको यिनीहरूले गएर न कति नुहाउनु नुहाउँछ। त्यहाँदेखि चाहिँ यिनीहरू निस्केपछि चाहिँ चट्ट अनि गइन्छ। जस गर्मी आज ठिकै हो होइन, अब यस्तो चाहिँ पछाडि केही पनि छैन। माथि अब यो टाक्सिम बजार जाने हो, एउटा ट्रेन देख्छ त्यहाँ, त्यो ट्रेन हेरेर फर्क्नु गर्ने हो। अनि भरे फेरि आज क्रुजमा हाम्रो डिनर छ, पछाडि त्यहाँ जानुपर्छ प्लान छ। ओके, let's see साथी हो कति रहेछ। यहाँ आयो भिजन, यो okay? How you doing? के पायो नयाँ चिज? Have you got anything new? तर फ्रेन्ड्सलाई के नलगाइन? नो। म मेरो बेलिजमाले के लाँदैछ? गिफ्ट होइन साथीलाई? Okay. I think we'll be waiting here for another 10-15 minutes. Yeah. Okay. ल हामी हिँड्दा हिँड्दै थकाइ लाग्यो होइन, त्यही भएर यहाँ खाना खान पसेको। यहाँ मात्रै हेर्दा यति धेरै भिड छ कि। अनि यहाँ चाहिँ एउटा यो जुन टाक्सिमको बस आउँथ्यो रातो कलरको, त्यो आएको छैन है, आउने चाहिँ त्योबाट हो। अनि कतिखेर आउँछ होला। यो चाहिँ त्यही हो ट्रामको बाटो हो, यहाँ देखिन्छ तल नि। अनि तल पहेँलो बिल्डिङ चाहिँ यहाँको चाहिँ ट्रेन स्टेसन। र आज पुलिसहरू टन्नै छ यार, किन बसेको पनि। ल हाम्रो खानाको अर्डर आइसक्यो होइन, त्यही अर्डर अनुसार चाहिँ यहाँ चट्ट यिनीहरूले चाहिँ खाना खाँदैछ यिनीहरूले चट्ट है। अब मजाले खाइन्छ अनि गइन्छ। ल यस्तो भयो चट्ट खाना। Guys, ready to eat? Great. खाना आइपुग्यो, चट्ट खाने हो। खाना यस्तो छ ल साथीहरू। राइट साथी हो, हामी यो बाटोमा आएको होइन। यहाँ पछाडि चाहिँ जुन अहिले अगाडि अगाडि गाडी आउँदैछ त्यही गाडी हेर्नलाई यहाँसम्म आइपुगेको हामी है। ल टाक्सिमको ट्रेन आइपुगिरहेछ, सानो एउटा हेर्न सक्नुहुन्छ यहाँ होइन, बिहाइन्ड मी एउटा यो आयो, टिङ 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 हल्लिँदैछ, ल यहाँ पुड्किँदैछ। Bijan, yeah, that's the one I was talking about. Yeah, गयो। आज खै यहाँ के लागेर चाहिँ मेला यार, यत्रो धेरै मान्छेहरू छ है। I think we have seen it. ल यो हेरियो, अब यत्रो बेर कुर्दा कुर्दा आयो, अब बिस्तारै लाग्नु पर्ला है। अब ब्याक टु फेरि हाम्रो लोकेसनतिर जाने हो। एन्ड then त्यसपछि चाहिँ अब भरे बेलुकाको लागि चाहिँ एकछिन आराम गऱ्यो अनि त्यहाँदेखि गइन्छ है। यस्तो छ है साथीहरू। ल है, हामी उता गालाटा टावर गएर पनि है खानासाना खाएर फर्किसकेको। अनि यो चाहिँ अहिले फेरि हामी हिजो चढेको क्रुज चढ्ने ठाउँमा आइपुग्यौँ होइन। अनि यहाँ अगाडि हेऱ्यो भने चाहिँ यति धेरै माछा मार्नुहुन्छ क्या, डल्लै हुँदो रहेछ यहाँ है माछा मार्ने पुरा माछा मात्रै हुन्छ, हामी चाहिँ तर्किरहेछ। एराउन्ड 30 डिग्री छ अहिले हो। अनि यही अघि मैले भनेको यहाँको यो जुन यो छ नि पानी, यो समुद्रको पानीले चाहिँ यो टर्कीलाई चाहिँ दुई भागमा बाँडेको छ होइन। एक भाग चाहिँ युरोपमा पर्छ भने चाहिँ अर्को भाग चाहिँ के अरे यता एसियामा पर्छ। भाग पर्दाखेरि चाहिँ हामी चाहिँ अहिले जुन बिचौँ बिचमा छौँ। यहाँ हेऱ्यो भने यति धेरै हुन्छ यार माछा मार्ने, राम्रो यो ब्रिजभरि हुन्छ, पल्लो साइडको बिचमा पनि टन्नै हुन्छ। अनि यो साइड चाहिँ ट्रेनहरू आउने हो होइन। अनि यतातिर चाहिँ गयो भने अघि यो गालाटा टावर हेर्न गएको हो। यो अब यो मस्कहरू कति धेरै छ कि यहाँ, पहिला पनि हेरेको थियौँ है। माछा मार्नेहरू चाहिँ चटक्कै हुन्छ। जस रमाइलो छ। So far so good. बिस्तारै हिँड्दै हिँड्दै होटल जाने हो। यहाँबाट हिँड्यो भने चाहिँ 25 मिनट जस्तो लाग्छ होला। तर अब केटाकेटीको हिँडाइमा हिँड्दाखेरि चाहिँ अलिक लामो पनि सक्छ है। माछा चाहिँ यहाँ खै एउटा देखेको छैन, मैले घामलाई भर्खर लुकाइराखेको छ क्या। कोही पनि समातिरहेको छ, एउटा ट्याक्क समात्यो सानो, भित्र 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 हल्लेछ। यो चाहिँ सानो ट्याक्क झ्याप्प हालिहाल्यो है, भित्र एउटा परेको थियो। साह्रै ठुल्ठुलो त छैन है, तर सानो सानो चाहिँ समातिरहेको रहेछ क्या। यस्तै छ है। आमा, पसिनाले चाहिँ हिरिक्कै भएँ म चाहिँ है। अब यो साइडमा हिजो हामी चढेको बोटहरू चाहिँ यो त्यहाँबाट हो, पारीबाट। जुन चाहिँ यहाँबाट देख्न सकिन्छ होइन। यो सब सिपहरू त लत्ता हाल्ने हिँड्छ कि यसरी है, सरल्लै छ। यो ट्रामहरू यस्तै छ है टर्कीको सो फार सो गुड। ल त साथीहरू, अहिले म यहाँ बसेको ठाउँबाट हेर्दाखेरि चाहिँ है सिपहरू यो दायाँ र बायाँ मान्छे घुमाउने डुलाउनेहरू अनि यो कार्गो सिपहरू है यति धेरै आउने जाने गरिरहेको छ यहाँ, सबै देख्न सकिन्छ होइन। अनि हामी चाहिँ पक्का हार्बरमा छौँ कि अहिले, त्यही भएर हो। अनि हेऱ्यो भने चाहिँ यति धेरै छ बिहान अनि मेरो यो पछाडिबाट हेऱ्यो भने चाहिँ यो मोस्कहरू छ होइन। अब आइडोन्ट के भन्छ यो नदीमाथि चाहिँ मोस्क हो, सबभन्दा ठुलो भन्छ युरोपको, त्यो देखिएको छैन होइन। यो अगाडि देखिने चाहिँ यो नर्मल हो, तर पनि यति ठुलो छ क्या। अनि मान्छेहरू चाहिँ के भइरहेको छ यसमा। अनि यहाँ फिसिङ गर्ने मान्छेहरू फिसिङ टन्नै हुन्छ जहिले यो ब्रिजमा, जहिले यस्तै हो। अनि यहाँ यो सिपहरू यो बोटहरू चाहिँ मान्छे लाने ल्याउने घुमाउने है, कहाँ डुलाउने सब हुन्छ चाहिँ यति धेरै छ यहाँ। आमामामा, एयरपोर्ट के बिजी हुन्छ त्यस्तै बिजी छ हौ यहाँ। आउने जाने भाग्ने, आउने जाने भाग्ने, चललललै छ हौ। यस्तै छ है साथीहरू। अब योभन्दा धेरै के देखाउनु है टर्कीको, यति त हो। त्यो पनि इस्तानबुलको, बाँकी त अब कता कता घुम्दाखेरि त देखिहाल्छ। ल साथीहरू, अघि देखेको मोस्क यहाँनिर हो होइन। अनि यसको यता साइडमा जुन यो मार्केटहरू अथवा बजार देखिन्छ नि त, त्यसलाई चाहिँ के अरे इजिप्सियन बजार भन्छ होइन। त्यहाँ चाहिँ प्रायः मिठाई सिठाई अनि त्यो केही हुने नहुने खानेकुराहरू छ क्या टन्नै है। अनि यहाँबाट भित्र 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 उता जान मिल्छ। अनि त्यसपछि गालाटा टावर चाहिँ अगाडि हो त्यो है देखिएको, जहाँ चाहिँ हामी अघि गएर घुमेर आइसक्यौँ। अनि मेरो फ्यामिलीजहरू चाहिँ त्यहाँ इस्तानबुल लेखेको ठाउँमा चाहिँ फोटो खिच्न गइरहेछ उनीहरू। म चाहिँ यहाँ यत्तिकै हावामा है काम नपाएर यहाँ भिडियो बनाउँदै हो। चिन्नु भयो नि त्यहाँ एउटा अनि भिडियो सिडियो खिचिन्छ, फोटो खिचिन्छ, अनि then है होटलमा हिँडेर जाउँ भनेको आधी घन्टाको बाटो देखाएको छ। तर ट्याक्सीमा जाने प्लान हो, अब जसो ट्याक्सी च्याप्प पनि जाने। गर्मी छ किसिमले यार, 30 डिग्रीमा यहाँ हिँडिरहेको है, बिजोग बस्छ गर्दाखेरि चाहिँ जस्ट ठिकै छ। यो इजिप्सियन बजार त पहिला एकचोटि नि के गर्दा हामी यहाँ आएको थियौँ क्या, प्यारासुट टुरमा आउँदाखेरि चाहिँ यहाँ हामीलाई बसले रोकिदिएको थियो, हाफ एन आवर कि एक घन्टा जस्तो टट्ट यहाँ बसेर सपिङ गरेर गएको थियौँ। फेरि अब अस्ति हामी आफै आउँदा नै आइयो होइन। अनि यो पालि गर्दा अब तिनचोटि भइसक्यो, ह्याट्रिकै भयो यहाँ पनि। ल अब त्यहाँ इस्तानबुल लेखेको छ, छ्याट्ट त्यहाँ फोटोसोटो खिच्ने, भिडियो खिच्ने अनि हिँड्ने है। ठिक छ त, यस्तै छ है साथी हो। ल गर्मी भएर यहाँ यिनीहरूले ड्रिङ्क्स खाँदै हिँडिरहेको छु, बियर खाने ठाउँमा के गर्नु, गाह्रो छ। ल यस्तै छ है, See you. ल है, हामी चाहिँ हिँड्दा हिँड्दै खास होटल हिँडेको आउँदा आउँदा बाटोमा यो ब्लू मोस्क ठ्याक्क देखियो कि यहाँ आउनु पर्ने पनि थियो होइन, जाने भनेको अब बाटोमा पऱ्यो, why not छिरेर जाऊँ न त भनेर ठ्याक्क यहाँ आएर अब यो भित्र चाहिँ छिर्न आँटेको है। Let's see यहाँ कस्तो छ भनेर चाहिँ म देखाउँछु। यो जहाँसम्म लाग्छ के अरे युरोपको सबभन्दा ठुलो मस्क हुनुपर्ने। यसको यहाँ टन्नै छ होइन, छन चाहिँ यो चाहिँ वान अफ the biggest भन्दै थियो। त्यही भएर यहाँ चाहिँ भित्र पूजा गर्ने ठाउँ चाहिँ अर्को छ, त्यहाँ चाहिँ हामी जान पाउँदैन। यो चाहिँ जस्ट टुरिस्टहरूको लागि डिजाइन गरेको रहेछ। त्यही भएर यहाँ हेऱ्यो भने चाहिँ यो भित्र चाहिँ यस्तो छ है, यति ठुलो छ कि यो झन्डै लप्टल्पी चाहिँ होला। यो पिलरहरू हेर्न सकिन्छ होइन, यहाँ चारवटा पिलर छ जुन चाहिँ यहाँ देखिन्छ। एउटा यो हो होइन, एउटा यता साइडमा छ, एउटा यतातिर देख्नुपर्छ टुप्पा। अनि and then you will see the another one. कता यो चारवटा ठुल्ठुलो छ, अनि यसको त्यो पाँचवटा कि छवटा छ टोटल बाहिरबाट हेर्दाखेरि चाहिँ होइन। तर अब भित्र आउँदा चाहिँ यस्तो देखिन्छ। अनि अन्त तिनीहरू मेरो पछाडि छ ब्याकग्राउन्डमा, त्यहाँनिर चाहिँ यो पूजा गर्ने टोलीहरू होइन, त्यो टोलीहरू जान्छ। सायद यहाँ टिकट के काट्नुपर्छ जस्तो लागेको थियो, त्यो चाहिँ थाहा भएन, तर टिकट पिकअप भनेर लेखिरहेको छ। जान चाहिँ मिल्छ होला सबैजना यसो हेर्नुलाई, पूजा गर्नुलाई के के छ होइन, आफ्नो कल्चर अनुसारको। तर अब हामी चाहिँ नजानु पर्ला, यहीँ बाहिर हेर्नु पर्ला होइन। भित्र हेर्नु चाहिँ यो जति यो बाहिर देखाएको छ नि, यसको ठ्याक्कै डबल साइज छ जस्तो छ कि भित्र, डबल त्रिपलै छ होला, यति ठुलो छ यो होइन। जस माघी हो जमानामा यार, यत्रो ठुल्ठुलो बिल्डिङहरू होइन। अनि यो त एउटा नर्मल मोस्क हो, यसको छेउछाउमा त्यो सानो सानो अरू बिल्डिङहरू कति छ कि। म एकछिन बाहिर निस्किन्छु कि त्यहाँदेखि हेरिन्छ है के के छ। ल त्यही मोस्कबाट अब म चाहिँ बाहिर निस्केको होइन। अनि यसरी हेर्दाखेरि चाहिँ यो साइडमा चाहिँ यस्तो छ है। अनि यहाँबाट हेऱ्यो भने चाहिँ यो होल यहाँको जति पनि बजार थियो नि हामी गएको त्यो सिटीहरू यहाँ छ। जस्तो यो डल्ला डल्लीहरू के के हो है, यो भकुन्डा भकुन्डाहरू टन्नै छ त्यहाँ, वरिपरि नै छ। यो के हो के थाहै छैन हामीलाई है। अब आउने मान्छे टन्नै आउँछ है। यो हेऱ्यो भने एउटा पिलर देख्छ, अनि जुन मैले कुरा यो डल्ला डल्ली भनेको चाहिँ यस्तोहरू क्या, यो माथि यो गोलो छानाको छ नि, यसको यो बिल्डिङको वरिपरि नै छ कि यस्तोहरू। अनि बाहिर हेर्दा चाहिँ अब यो फर्स्ट पिलर हो होइन, यो सेकेन्ड हो, अनि भित्र जुन देखिने, अनि त्यहाँदेखि यो यतापट्टि पनि छ, अझै उता छ है। जुन यो प्रे गर्ने रुम चाहिँ यहाँ हो। अनि यहाँबाट चाहिँ अब हाम्रो अघि टुरिस्ट भएकोबाट चाहिँ जान पाउनु भन्दै थियो होइन, भन्नाले त्यो बोर्डले चाहिँ। यहाँ चाहिँ पूजा गर्ने मान्छे जुन अघि भित्र थियो नि, त्यो इन्ट्रान्सदेखि मात्रै जान पाउँदो रहेछ क्या। यत्रो ठुलो छ क्या है। जस अब यता अघि भनिहालेँ, उतापट्टि चाहिँ जुन अब बजार देखिरहेको थियो त्यो बजार छ त्यो साइडमा। अनि यहाँ त अरू खासै केही पनि छैन, यतिको लागि मान्छेहरू है। अब यो नाम चलेको भएर कहाँ कहाँबाट आउँदो रहेछ क्या मान्छेहरू घुम्नुलाई, यतिको लागि। हिँड्ने बेलामा सानो सानो पढ्दै आएको त ठ्याक्कै यहाँ आइपुग्यो, जस्तो ठिकै भयो, ठ्याक्क ठाउँ हेर्न पनि मिल्यो होइन। अब यो जुन म पछाडि देखाउँछु कि हो, यो चाहिँ पछाडिको चाहिँ सबै हाम्रो अघि हिँडेको बजारहरू है। यो इस्तानबुल टाउनको एउटा सानो सहर हो होइन। हेऱ्यो भने त अब यहाँ अब जुम गरेर के के देखिन्छ है, सबै छ त्यहाँनिर। हिजो अस्ति घुमेको ठाउँहरू हो तिनीहरू है। हामी भुटान गएको, आज पनि जाँदैछौँ, कता कता गइन्छ थाहा भएन। अनि त्यहाँ हेऱ्यो भने चाहिँ अब यो टाउनहरू होइन, यो सस्पेन्सन ब्रिज, त्यहाँ चाहिँ अघि स्पाइरल पनि देखाएको थियो, त्यो कतातिर हो त्यही छ है। गालाटा टावर त्यहाँ अगाडि भइहाल्यो यहाँबाट। अनि हामी त्यहीँबाट आएको अघि यत्रो हिँडिसक्यौँ है। गर्दाखेरि ठिकै छ, रमाइलो छ। अघि एउटा देखेको स्पाइरल चाहिँ यहाँनिरको, झन् यो युकेको त्यो पोर्ट्समाउथको जस्तो जस्तो हो। यहाँ जाने भनेर कतिचोटि ट्राई गर्नुपर्छ कि केही मिल्दैन मिल्दैन, यस्तै छ है। ल यो ठाउँ पनि आइयो, घुमियो होइन, टक्क भिजिट अब यहाँको नै भ्याइयो, जस्ट ठिकै भयो। धेरै एक्स्ट्रा टाइम दिनु परेन, अन the वेमा ट्याक्क पक्रिनु भयो गयो। अब म भित्र छिर्छु, मेरो भान्डा गुन्नुहरू कहाँ छ फोटो खिच्दैछ तिनीहरूलाई, चट्ट तिनीहरूलाई पक्रिदिन्छु। अनि त्यहाँदेखि सरर back to hotel, couple of hour rest, then भरे क्रुजमा गएर टन्न खाया पिया हुन्छ। ल यस्तै छ है। तर यहाँ चाहिँ शीतल यार, तल त गर्मीले सेसेक काटेको थियो, त्यस यहाँ चाहिँ रमाइलो भयो। ल ओके छ त होइन, जस रमाइलो। ल अब यहाँबाट चाहिँ च्याट्टै छिर्न पाउने ठाउँ हो। अघि म छिरेको यहीँबाट भन्नाले अर्को डाइरेक्सनबाट उता ठ्याक्कै अपोजिटबाट छिरेको थियौँ हामी आउँदाखेरि चाहिँ, अझ म अर्कोबाट छिरेको छु। यहाँ हाम्रो स्यान्डविचहरू पक्रेपछि टक्क अब गइन्छ है। यस्तो यो सानो सानो छ नि यस्तोहरू के हो। अब यो त बाहिरपट्टि त कति छ कि वरिपरि नै छ यसको पनि होइन, माथि हेऱ्यो भने यस्तै छ है। ल अब चाहिँ लाग्यो, ल सियो। अघि यहाँ भित्रबाट छिरेको होइन, अनि यो मोस्कको चाहिँ यस्तो देख्छ होइन। यो चाहिँ जुन इन्ट्रान्स जस्तो हो, अघि पनि देखाइहालेँ है। यो टुप्पातिर यो लथालिङ्गै के के हो, डल्ला डल्ली अघि भनिहालेँ। अनि यस्तै छ है भित्रको चाहिँ होल सेट चाहिँ जति पनि यो मेरो पछाडि देखिन्छ। यो चाहिँ यताबाट आयो भने चाहिँ इन्ट्रान्स होइन, कति चारवटा जस्तो इन्ट्रान्स छ कि यसको।
चारै भागबाट आउँदाखेरि चाहिँ जस जुन अहिले मैले खिचिसकेको साइडबाट हेर्दाखेरि चाहिँ पक्कै यताको भाग चाहिँ राम्रो देख्छ होइन। यस्तो हेर्दाखेरि चाहिँ कस्तो मजाको कि। अनि जुन अब यहाँ यसको पहाडबाट चाहिँ भित्रबाट जाने हो। अनि यहाँ चाहिँ यस्तो छ है, यहाँ क्लिक ल ठिक छ। ल अहिले चाहिँ हामी यो रातिको यो क्रुज डिनर जान लागेको होइन। यहाँ हाम्रो नम्बर 9 आइक्यू हाम्रो मिसेस गाइड हो अनि ड्राइभर पनि हो है। उसले हामीलाई लिएर हिँड्दैछ यहाँ अगाडि। अनि त्यो चाहिँ कहाँनिर थाहा छैन है। बजार चाहिँ यस्तै छ। यहाँ हेऱ्यो भने चाहिँ हामी तिनजना चाहिँ सँगै हिँड्दैछौँ। अनि एकजना मिसेस थापा चाहिँ पछाडि हराइरहेको छ, अरू चाहिँ पछि आउँछ होला। हाम्रो दोकानतिर अलिक भित्रभित्र पनि छ मान्छेहरू। त्यही भएर हामी बिस्तारै हिँडेको है।
Number 9, number 9, come here.
Number 9, yeah.
Number 9.
आशा छ आजको क्रुज यात्रा पनि ठिकै हुन्छ होला है। यस्तै छ यहाँ त है, मेलै लागेको छ नि त हो। यस्तो छ the same need to follow. ल फाइनली हामी चाहिँ आइपुग्यो होइन बोटमा। अब यहाँ चेक इन हुन्छ एन्ड then त्यसपछि हामी जान्छौँ है। यहाँ चेक इन गर्दैछ मिसेस थापाले। दुइटा के मिल्दैन यहाँ अब। Per person, that's us, yeah. Thank you. Bye, see you soon. All right, thank you. ल right. ल हामी चारजना चाहिँ यहाँ गयो है। मिसेस थापा यहाँ छ, त्यहाँदेखि बिजेन बेलिसमा जाउँ न। Hello, how you doing? हामी चाहिँ यहाँ छिरो कता जाने हो, थाहै पो छैन त, कहाँ बस्ने होला। ल यहाँ पो रहेछ हौ बस्नको त। Guys, where I'm sitting? That side. Okay. ल म चाहिँ त्यहाँ जान्छु, त्यता म यता बस्छु। या ल म यता जान्छु है, झोला बोकेर आएको। It looks very nice. Hello mommy, how are you? Having a good time? Enjoying in a cruise? Lovely dinner. Just came in, yeah. Hello Bijan Belisma, how are you guys? You okay? Nice place. ल यस्तो छ अब मिस्टरले यो ह्याट निकाल्नुपर्छ है, यहाँ अनुहार देखिन्न होला। सो नाइस, रमाइलो छ त यार। इन्जोय गरिन्छ। अब खानासाना खाने हो है, त्यसपछि चाहिँ च्याट्ट घर जाने हो। ल ठिक छ। ल हाम्रो खाना चाहिँ आयो है। अब रक्सीहरू पनि मगाइएको थियो चारवटा। मैले चाहिँ बियर, बुढीले चाहिँ के अरे जिन विथ लेमन के मागेको छ। बच्चाहरूलाई चाहिँ के पो आयो तिनीहरूले, ए जुस हो। हाम्रो चाहिँ अनलिमिटेड ड्रिङ्क छ, जति खाने हुन्छ मात्ने गरी। ल अब एकछिन चियर्स हान्नुपर्ने हुन्छ। ल बुढे, ल thank you and cheers guys. देख्छ देख्यो यहाँ है, आज अनलिमिटेड होइन, खाएर मातेर भोलि बिहान फेरि 7 बजी उठ्नुपर्छ होला, पाक्लो हुन्छ भोलि त यार। उठ्न सक्छ सकिएन। Guys, Belisma, good? Bijan, you alright? Yep. Good boy. Enjoy your dinner. ल म चाहिँ खाना खाँदा खाँदै भ्याएर एक झ्याप है, चट्ट यो नाइट सिन कस्तो रहेछ भनेर बाहिर निस्केको हेर्नुलाई। खासै फ्रेममा चाहिँ राम्रो चाहिँ नआउँदो रहेछ होइन, जति आँखाले देखिन्छ त्यस्तो चाहिँ छैन। तर पक्का पक्का यहाँ मजाले हेर्ने त खुसीमै थियो क्या, रमाइलो। अब हाम्रो नेक्स्ट फेजको डिनर पनि आउँदैछ होइन, अब त्यहीँ खान जाने हो। तर मैले कस्तो छ भनेर माथि हेर्न आएको, खासै केही नदेखिने रहेछ यार। तर अब जति के अरे गरे पनि है, अब यो नाइटको चाहिँ अब त्यही हो क्या प्रब्लम चाहिँ, सिनहरू देख्न पाउँदैन, जति हामीले आँखाले देख्छ त्यस्तो चाहिँ नरहेछ होइन। तर पक्का पक्का नेकेड आईले त पक्का राम्रो देख्छ यार, कलरफुल लाइटहरू है। त्यस्तो चाहिँ यो मोबाइलमा अथवा भिडियोले खिच्दा चाहिँ नआउने कि, एकदम मजा छ। यहाँ देख्छ होला है पछाडि ब्याकग्राउन्डमा। यो हाम्रो यो क्रुज चाहिँ हिँडिरहेको छ अहिले खास खासमा।
के मगाइयो भन्दा त्यत्रो सिङ्गे माछा मगाइएछ है। यो माछा खाने हो। यता उसको पनि त्यो खाना खाइसक्यो तिनीहरूले, यहाँ भिडियो पुरा हुँदैछ। म चाहिँ च्याट्टै माछा खाने अनि सक्यो ल माछा डन। ल हामी आउँदा आउँदा यस्तो रमाइलो नै भइरहेको थियो है। अब सकिन आँटेको छ। ल आजको डिनर खानपिन पनि भयो है च्याट्ट। अब हामी चाहिँ सक्यो अनि हिँडेको अब घरतिर। अलिअलि हल्का टिप्स होइन, किन good dance right?
Huh?
Yeah, I'm sweating, so यस्तै छ, बिस्तारै घर गइन्छ अनि च्याट्ट सुतिन्छ। भोलि बिहान 7 बजी उठ्नुपर्ने छ यार। तर गाडी पो कता हो सोध्नुपर्छ। नम्बर 9 ऊ त्यहाँ छ, नम्बर 9 हुन्छ, फलो नम्बर 9। ओके, ए हाम्रो गाडी चाहिँ त्यहाँ छ। अब च्याट्ट नम्बर 9 यो here. ल फाइनली हामी चाहिँ हामी ठाउँमा छौँ है। टक्क गयो, अब सरर गइन्छ। अब सबै यहीँ छ होला सायद। रमाइलो भयो यार। Hello Mrs Thapa, how are you? How was the trip? रमाइलो भयो है। या अब झन् छिटो मगाउँदैन नि ल। ठिक छ, या गुड ट्रिप त। या रमाइलो भयो। भिलेजमा you okay? How was it? You enjoy it? Good girl, good girl. Okay, now we are heading towards the hotel. Then that's we done for today, okay? We don't want to go for the ice cream again. Last time हामीलाई त सालो पनि त ठगेछ बाजहरूले। त्रिपल चार्जै गऱ्यो नि त हो। ल यस्तै छ है यहाँको नाइट लाइफ। अब सर होटलमा गइन्छ, सुतिन्छ, भोलि बिहान अर्ली उठिन्छ, फेरि अर्को ठाउँ गइन्छ है। यस्तै छ। ल त सी you हजुरहरू सबैलाई गुड नाइट आजको लागि। ल आज घुम्दा घुम्दै हामीलाई बसले चाहिँ यो के भन्ने जूमा ल्याएर ड्रप गर्यो है। तर यसो हेरेको यो जूमा त के जानु हामी भनेर नछिर्ने भयो। एक घन्टाको टाइम दिएको रहेछ। अब त्यस मान्छेहरू छिरेछ अरूहरू चाहिँ, हामीहरू चाहिँ अब नजाने, अरूहरू एकछिन चाहिँ गर्नु पर्ला होइन। त्यो भएर एकछिन अब कतातिर हुन्छ घुमेर आउनु पर्ला। अब यो जू त के हेर्ने हामी चाहिँ होइन। ठिकै छ। आज अब सेकेन्ड लास्ट डे हो, आज घुमिन्छ। अनि भोलि चाहिँ हल्का सपिङ ट्र्याक्टर अन्त भोलि मैले धेरै थाहा होला बिहान नै हिँडेको छ। त्यहाँदेखि चाहिँ सकियो। ल अहिले चाहिँ भोक काटिएको छ है, बाटोमा केटा कस्तो हिँड्दैछ, एक ठाउँ गएर केही खाएर आउनु पर्ला है। ल अहिले हामी चाहिँ यहाँ गर्मी भयो, त्यही भएर ड्रिङ्क्स खान आएको। What you guys? Bijan, what do you want?
Not a wine.
Belizma, you already thirsty?
Hmm?
You already want some drinks?
No, I want ice cream.
Yeah. ल अब यहाँ चाहिँ ड्रिङ्क्स खाने हो, त्यहाँबाट जाने हो मार्केट्स। राइट, हामी अहिले कहाँ आयो? No changing the drivers है, we'll go that way and we can use the phone. ल फोन पनि चलाउन पाउँदैन रहेछ, गाडी गरेर आइरहेको रहेछ, जाने यतातिर रहेछ, जाने चाहिँ कता हो, कति धेरै हो आम्मा। I will go in the start point. ल कता जाने हो, खै यहाँ कसले हो लाने चाहिँ केही छैन त। So who's guiding you? Hello. Vision, you okay?
Yeah.
Mister driver, कति यहाँ के छैन त? कसले हामीलाई लानुपर्ने छ? त्यत्तिकै छोड्छ।
You going by yourself?
हँ? अनि कुनै त के त भन्नु पऱ्यो नि त।
रहेछ त यो त। कसले सिकाउँदैन, केही गर्दैन। एकछिनै सोध्छु। त सोधौँ त, झिलिमिली बनायो त। यसलाई सोध्छु म।
फोन चलाउनु पाउँदैन रहेछ। Hi guys.
मजा आएको छ।
भिजेर त
गाडी हेर्दा पनि डर लाग्ने। त्यस्तो खालको।
कन्टिन्यू गर्दा तपाईँको स्पेस छ?
धेरै नहोला।
बेलिसमा बिजेन।
राइट, अब हामी अहिले यहाँ क्वाड बाइक है, यो कुदाउँदा कुदाउँदै ठ्याक्क आयो, क्विक ब्रेक गर्दैछौँ होइन। अनि यहाँ बिचमा चाहिँ यो यिनीहरूको चाहिँ खाली ब्रेक जस्तो रहेछ। अनि त्यहाँ के के खेल्ने सेल्ने रहेछ कि, अनि त्यहाँ लगाएर राखेको छ है। अब यहाँ यसो हेऱ्यो भने चाहिँ मजाको टावर सावर के के देख्ने रहेछ। अनि यो बाइक कुदाएको झन्डै 15 मिनट जस्तो भयो होला। यहाँ रोक्यो है, यहाँ के के सिनहरू छ त्यो क्विक हेरेर आउनु पर्ला। कलेजमा you okay?
Yeah.
How you finding so far?
It's okay.
It's okay?
Yeah.
How was on the back of that quad bike?
How was it?
Yeah, how was the journey?
Very bumpy.
Very bumpy, yeah.
Bumpy.
Yeah, we'll just go and have a look around what is in here.
I also like this heart thing.
Yeah, that's why I said, Mommy, don't spend too much time there.
You only got 5 minutes on
Yeah. We'll just have a look around, then we'll go, yeah? It took our 5 minutes already.
Oh, there's a gun.
Yeah. यो पक्का त्यहाँ सुटिङहरू हान्ने जस्तो रहेछ। यहाँ चाहिँ अरू के छ? यहाँ रिल्स।
They want
ऊ त्यहाँ हेर त, त्यो हटहरू है।
You can go
ऊ त्यस्तो छ नि त।
Oh, you
त्यो फोटो खिच्नेहरू, प्ले गर्ने ठाउँमा, but I think you have to pay for that one. So there is a ticket in here, yeah. And there is a heart thing over there है। त्यहाँ पनि त्यस्तो रहेछ। यो रमाइलो रहेछ। अब हामी यहाँ च्याट्ट जिनिस खान्छ अनि जान्छ। के भन्छ? आइसक्रिम? मम्मीहरूले के खान्छ? खै किन त आएन त? You ask me?
Oh, yeah, let's go that way.
Which one?
That
What do you want?
I don't know, let's see what they have. Let's see some crepes.
But we need to ask them. What is mommy?
Let's go and show you.
किन त आएन त?
No, they're right there.
Still taking videos and pictures, right? Okay, wait. Let's take video. Let's go. ल, यस्तो छ है, क्वाड बाइकहरू टट्टटट्टट्ट आयो, त्यसरी आउँछ क्या, डुङ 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 है। आमामामा, कति धेरै आएछ अहिले त यिनीहरू त, हाम्रोभन्दा धेरै ग्रुप रहेछ यिनीहरूको। यसरी डाया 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 आउँछ, अनि त्यहाँ पार्क गर्छ होइन, अनि त्यहाँबाट जाने हो क्या। हामी पनि आएर त्यहाँ रोक्यो है, डाङ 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 यसरी आउँछ। अनि यहाँ बिचमा ब्रेक गऱ्यो होइन, यहाँ फोटोसप के केहरू अग्रम बग्रम च्याट च्याट च्याट, अनि then जाने है। ल, त्यस्तै रहेछ, ठिक छ त।
Vision. Tree Oh my God, that's so weird.
ल, आजको चाहिँ सबै सकियो है। ल, अब हामी यहाँ सकियो, अब हेलमेट सेलमेट बुझाउनै जाने। जस्तो यात्रा ठिकै भयो है। सबैले पर्खिरहेको रहेछ। What is my bag? Yeah. त्यो हेलमेट लगाइदिनु पर्छ होला। Okay, take helmet off. Okay, let's go, guys. Yeah, good trip. We need to give this helmet to somebody. There you go. Done भयो। अब हामी गाडीमा जाने होइन। सारा छ। यो यताबाट आइज। केटीहरू पर्व गर्थ्यो है, सब सकाइयो। यस रमाइलो पनि भयो। ल, यहाँ हेर नि, बाइकै बाइक छ हौ। ढिलो भयो क्या हामीलाई चाहिँ। ल, हामी भागेको अर्को ठाउँमा जाने। ल, अहिले हामी नेक्स्ट स्टप। अनि यो चाहिँ जिप लाइनको रहेछ है। यहाँ एउटा जिप लाइन जान्छ, तिनवटा जिप लाइन छ भन्दा थियो, छोटो, लामो, लामो। अब हेरौँ यहाँ कस्तो हुन्छ है। Let's see. Zip line कस्तो हुन्छ, जाने हेर्ने अनि जाने। ल, जिप लाइनमा है अलिक च्याट्ट हामी आएको।
अब यहाँ चाहिँ सब के जिपलाइनमा अब हाम्रो फर्स्टमा बिजन जान्छ एन्ड then little girl, म जान्छु अनि मम्मी पछाडि जान्छ लास्टमा होइन। त लास्टमा आइज ल। She's coming at the end. म थर्डमा जान्छु, बिजन फर्स्टमा, बेलिजमा सेकेन्डमा। Yes, guys, you ready? Yeah, we have done lots of time. That's not a new thing. समस्या चाहिँ के छ भने चाहिँ चाँडो चाँडै गरेर फेरि कता लाने हो कि बसै त्यो अत्ताइरहेको छ कि यहाँ झाप झाप गरिन्छ नि भागिहालिन्छ।
I'm taking risks this one as well. You know, you're taking pictures is quite expensive.
Right, Reason. See you later, okay?
Yeah.
All right.
Bye, Bijan.
See you in a bit. Yeah, गयो एकजना। And now Belizma turn, Belizma, enjoy. All right. And then me है, म चाहिँ लास्टमा जान्छु। तर्सिरहेको छ त कान्छी त। ल जा।
Just gonna go there and then stop and go there.
Yeah, there are I think three in total. यहाँ ल्याउँछ क्या लास्टमा। Yeah. People are coming that way. Oh, twin आएछ नि त यहाँ त। ल म पनि जान्छु है। सररररर।
Sit down.
Yeah. त्यसो बसाले त मान्छेले। Yeah. ल है, अब भाग्यो यो सरररररर। Zipline, zipline. ए, Yes! Thank you.
The platform.
Yep.
Good?
Yeah, it's very nice. That's finished, yeah? Done.
One.
Okay.
Bir tane kaldı o kadar. Bir taneden sonra finish.
Finish, okay.
Okay.
This way, yeah?
No, not that.
Up?
Yeah, up.
Okay, thank you. Hey, thank you.
Hey.
Hey. Hey. Yeah. Stop. Yeah. ल सक्यो है यो पनि। Finish, yeah? Thank you. Which way? This way? Yeah, thank you. Done भएपछि चाहिँ सक्यो जाने। ल हामी आउँदा आउँदै हामीलाई चाहिँ यो होटलमा रोक्यो है। त्यहाँदेखि हामी चाहिँ के अरे अब खाना खान जाने हो। यहाँ हेऱ्यो भने चाहिँ यस्तो मजाको चाहिँ पछाडि ब्याकग्राउन्डमा देखिन्छ कि के अरे यो चाहिँ छातै छाता भएको रहेछ। अनि पछाडि झर्ना होइन, खोला, यसो हेर्दाखेरि चाहिँ रमाइलो छ। अनि यहाँ भ्यू चाहिँ यस्तो देखिन्छ होइन। अनि यहाँबाट यसो हेऱ्यो भने सानो खोला बगिरहेको छ यहाँ। अनि अगाडि हेऱ्यो भने चाहिँ झर्ना छ क्या। अनि त्यहाँदेखि चाहिँ होटल चाहिँ यता रहेछ होइन, रेस्टुरेन्टहरू होइन। अनि त्यहाँ जाने, खानासाना खाने होइन, आउने गर्दा यस्तो छ है। त्यो माथिको चाहिँ पुरा छाडा के अरे छाताको बनाइदिएको रहेछ। अनि यताबाट हेऱ्यो भने चाहिँ यो चाहिँ तलनिर छाडा फोटो खिच्ने ठाउँहरू। खासमा केही नरहेछ, एउटा त्यो पाइप ल्याएर राखिदिएर एउटा छाडा बनाइदिएको रहेछ, त्यति पो हो त खास। त्यो भ्याङ्करी के हो कि भनेको त केही नरहेछ नर्मल। अनि यहाँबाट हेर्दै गयो भने चाहिँ देख्छ होइन, केही नरहेछ क्या। त्यो एउटा नर्मल पोखरी है, नभए पाइपबाट पानी तानेको छ। अनि होइन छाडा बनायो, त्यहाँदेखि पानी चाहिँ फेरि बगाएर सर फेरि लिएर गएको छ क्या है। अनि तल गएर एउटा पोखरी बनायो, यसो।
मान्छेलाई एट्र्याक्सन गर्नुको लागि चाहिँ त्यहाँ हेऱ्यो भने चाहिँ खास केही पनि छैन। ऊ त्यहाँबाट पानी आएको छ, एउटा स्विङमा फोटो खिच्ने बनाएको छ, त्यति रहेछ। तर पनि अब के हो, मान्छेहरू चाहिँ यतिको लागि चाहिँ फोटो भिडियो खिच्न चाहिँ होइन पुरा आउँदो रहेछ त्यहाँ। अब एक हिसाब यो हेरौँ, त्यहाँबाट जानुपर्छ खाना खाएपछि है। खास यसको डाँडामा चाहिँ केही पनि छैन। त्यो हेऱ्यो भने चाहिँ एउटा पाइप छ, त्यो पाइपबाट चाहिँ पानी झारिदिएको छ। अनि फेरि सर आयो, That's done है, त्यति रहेछ। ल यहाँ पनि देखाइदिउँ न त के रहेछ भनेर। क्विक अलिअलि कलरफुल बनायो। माथि हेऱ्यो भने त्यही हो क्या, पाइप छ नि त होइन, पाइपबाट चाहिँ सर त्यसरी ट्याक्क ल्याएर हेऱ्यो भने माथिबाट सर अनि चिन्ने चाहिँ फोटो खिच्ने रहेछ है। खास केही पनि छैन, त्यति हो। ल ल, आजको यात्रा यति नै छ। अब बिस्तारै फर्केर गइन्छ होला। Let's see है। ओके ल ल, आज घुम्दा घुम्दै हामी यो साबन्चा लेक भन्ने ठाउँमा आएको होइन, तर अलिकति एक्सपेक्ट गरे जस्तो चाहिँ भएन होइन। खास लेक भनेको यो त यसो हेर्दा त बग्गा है, समुद्रै आएर बसे जस्तो लाग्यो होइन, अलिक ताल टाइपको होला कि होइन, खासै केही पनि नरहेछ। तर मान्छे यतिको लागि त्यत्रो गरेर आउँदो रहेछ है। त्यस्तै गरेर हामी पनि आइयो होइन। यो पछाडि ब्याकग्राउन्डमा देखेको चाहिँ त्यही हो साबन्चा लेक भन्ने, केही पनि देखिनँ। यो चाहिँ नर्मल त्यो समुद्रको पानी यता आएको जस्तो लाग्यो। अनि हामीलाई हाफ एन आवर जस्तो दिएको छ टाइम चाहिँ। अनि हाफ एन आवर पछि फेरि ब्याक टु हाम्रो बसमा जाने। त्यहाँदेखि त 2 आवर्स ड्राइभ हो है। ल ठ्याक्कै यो चाहिँ अलिक चित्त बुझ्दो चाहिँ भएन, ड्राइभिङ चाहिँ लामो भयो। आजको एक्टिभिटीमा त्यही हो, अहिले मोटर बाइक ड्राइभ गरियो, त्यो रमाइलो भयो। अनि एकछिन सर है, कति 30 सेकेन्ड 30 सेकेन्ड 30 सेकेन्ड 2 मिनटमा सक्यो होला त्यो होइन, टोटल यताउति गयो हिँड्दा डुल्दा गर्दाखेरि। अनि यो चाहिँ अब लास्ट आजको भिजिट। त्यसपछि भोलि हल्का यसो सपिङ गरेर त्यहाँबाट त भोलिको राति पर्सिको अर्ली मर्निङमा चाहिँ फ्लाइट छ, ब्याक टु है। त्यस्तै छ, खासै केही नरहेछ हो। हावामा आइयो मात्रै यहाँ पुरा स्विमिङ खेल्ने भनेर जोसले आएको, त के खेल्ने झोला बोकेर आइयो छैन त के गर्ने, यस्तो पनि के भन्ने, विरक्त लाग्दो रहेछ। ल यस्तै छ है साथी हो, साबन्चा लेक चाहिँ। ल आजको हाम्रो भिजिट पनि सकियो है। यहाँ कस्तो रथहरू जस्तो चट्ट राखेको छ है। तर के गर्नु, हामीसँग टाइम छैन, हामीलाई त अब गाडीमा आऊ भने हिँडिहाल्यो। बेलिजमा र म चाहिँ यहाँ हिँड्दै हो होइन बेलिजमा? We are walking. Where is mom and Dada?
Oh yeah, Behind.
Behind us always. Shall we wait here in a shade? ल उनीहरू आउँदैछ घोडामा चट्ट रथ है, बिचरा ब्लिङ्किङ्स सक्यो, दुईजना आउँदैछ तिनीहरू, त्यहाँदेखि चाहिँ सर गइन्छ है। यस्तै छ आजको पनि घुमघाम। ल फाइनली हामी चाहिँ केबल कार जान आँटेको है। केबल कार आउँदैछ। यो माथि जानलाई कति 10-15 मिनट, तल आउँदाखेरि त्यस्तै, अनि माथि 20 मिनट रोक्दो रहेछ, टप्प चढिन्छ अनि गइन्छ। Stay there, stay there. Okay, thank you. ल चढ्यो। Okay guys, come in, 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 come in. Yeah, Bijan, you okay? Sit down.
Hello.
That is my, you right?
Yeah. Is it
Yeah.
No, I see it.
ल केबल कारमा माथि गएर के हेर्ने हो, थाहा छैन।
I think it's gonna close.
We'll have a good time. एक घन्टा टाइम छ, गर्दाखेरि ठिकै हुन्छ होला।
But the same
I don't know. Why is it closing?
Hello, Bijan. Where are you heading?
I don't know.
You don't know?
No. It's a cable car.
Where is Ma?
Hello.
Where are you going?
I don't know.
You don't know.
Up, up.
Up, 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 up.
We're gonna see.
Up, up, up. कता हिँडाइ हिँडाइ थाहै छैन।
यसो कतिवटा आइरहेको छ।
Yeah, you can see the scene behind us.
Is that where you were before, the lake?
I don't know, Bijan. Was it lake?
I'm confused myself. I don't know.
It's like a reservoir.
ल जान चाहिँ कहाँ हो, तर पछाडिको सिनहरू चाहिँ दामी छ है केबल कारमा।
कस्तो घाम पर्दो रहेछ है यस्तो गर्दाखेरि।
ल केबल कारबाट हामी चट्ट झरेर आइपुग्यो कि यहाँ चाहिँ यस्तो मजाको है पानीको छहरा, यस्तो मजाको भ्यू होइन। अनि यहाँ चाहिँ अरू के छ भन्दाखेरि चाहिँ त्यो फोटो खिच्नेहरूको रहेछ है त्यहाँनिर चाहिँ। यहाँ जताततै फोटो खिचेर हैरानै हुँदो रहेछ यार। माथि माथि चाहिँ एक्टिभिटी रहेछ कि टन्नै, तर हामी त्यति गरिँदैन, जस्ट यहाँ इन्जोय गर्नु मात्रै आएको है। ठिकै छ। ल यस्तै रहेछ है माथि केबल कारबाट झरेपछि चाहिँ। क्वाड बाइक र यो बगी गाडीको त यहाँ मेलै लागेको छ है। मान्छेहरू पनि आउँदैछ। हाम्रो दुईजना किड्सहरू यहाँ जम्प हान्छु भनेर यहाँ जाँदै थियो। यो आजको फाइनल हो, अनि यो सकेपछि चाहिँ हामी चाहिँ घर जाने हो। Hello guys, you ready? एलिजमा You scared?
Yeah.
It's kind of little little.
Skip heights, so.
Oh yeah, Bijan.
Ready.
You ready?
Suited and booted.
Suited and booted. Okay. You never scared with height, right? बिजनलाई डर लाग्दैन, यसलाई अलिअलि डर लाग्छ, त्यही भएर जाँदैछ, तर पनि गरेर आउने हो है।
Excuse me.
ल यिनीहरू तर्सेर आयो है अब चाहिँ। Hello Bijan, how was it? Well done, well done. You did it, well did it, you did it, you did it, you did it. Well done, boy, well done. You okay? ल झोलाले अब we need to rush, okay? We need to go. Let's go.
Sokağa atmışlar da